कंग्रेस सांसद राजेन्द्र बजगाई मदिरा प्रेमी मानिन्छन् भन्नेहरूले जड्याहा सांसद पनि भन्छन्। यिनै कंग्रेस सांसद राजेन्द्र बजगाईले संसद भवनमा मदिरा बार खोल्न प्रस्ताव गरेछन्। प्रतिनिधि सभा बैठकमा अमेरिकाको उदाहरण दिँदै सोसलाइजेसन गर्न मदिरा पिउने बार बनाऊ भनेछन्। यो भिडियो पहिला हेर्नुहोस् त।
म 2006तिर अमेरिकाको कङ्ग्रेसम्यानको अफिसमा गएको थिएँ। कङ्ग्रेस र सिनेटको अफिसहरू घुम्ने मौका पाएको थिएँ। सिनेटमा आतिथ्यता गर्न जाने अथवा घुम्ने टुर गर्ने पाहुनाहरूलाई अथवा पर्यटकहरूलाई त्यहाँ बार बनाइदिँदो रहेछ, त्यसको लिमिटेसन हुन्छ। अनि त्यसपछि मैले अहिले बन्दै गरेको सम्मान्य सभामुख महोदय, बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि?
हुन पनि हो, संसद भवनमा जडियाहरूलाई मदिरा पिउने बार, कामुकहरूलाई रतिगृह, छिलिएकालाई भद्दादोरी क्लब, भ्रष्टलाई दलाली भवन, एसेटहरूलाई मालिकको लागि स्वागत गर्न स्थल, गुन्डा नाइकेहरूलाई रेस्लिङ खेल्ने ठाउँ बनाउन के नै बिग्रिन्छ र? संसद भवनभित्र आखिर छिर्ने अधिकांश यस्तैहरू त छन्। मदिरा पिउने बार र रेड लाइट एरिया पनि हुने हो भने सम्माननीयहरू राति राति रक्सी बोकेर कोठा कोठा चार्दैन थिए होला। राज्यको खुल्लाम खुल्ला बेइज्जत त हुने थिएन, छवि उच्च हुन्थ्यो। अहिले कम झ्याउ छ, नेताहरूको मर्का कसले बुझ्ने? धन्न गोर्खेली सांसद राजेन्द्र बजगाईले बुझेछन्। के खाएपछि कङ्ग्रेसलाई भोट आउँदो रहेछ, अब पनि भनिराख्नु पर्ला र? कस्तो नेता चुनिएर आएछन् देखिएन र? अब सांसदहरू कुन दिन झ्याप भएर संसदमा बेहोस हुन मात्रै बाँकी छ। मान्छे नैतिक पतन भएपछि कङ्ग्रेस बन्छ भन्थे हो रहेछन्। यी कङ्ग्रेसी नेता बजगाई रक्सीको झ्यापमा टेलिभिजनमा अन्तर्वार्ता दिएको भन्दै एकपटक विवादमा पनि तानिएका थिए। गत असोज 29 गते प्राइम टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा बजगाईले उल्टो क्याप लगाएका थिए। सामान्यतया अन्तर्वार्ता दिने राजनीतिज्ञले क्याप लगाउँदैनन्, त्यसमा पनि र्याप गायकले जस्तो उल्टो क्याप लगाएर अन्तर्वार्ता दिनु स्वाभाविक मानिँदैन। अन्तर्वार्ताको क्रममा बजगाईको बोली लरबराएपछि कार्यक्रम सञ्चालकले समय छुट्याएका थिए। सो अन्तर्वार्ताको सानो अंश पनि हेर्नुहोस् त।
मेरो खुट्टा उभिया मान्छे हुँ म, कसैको खुट्टा उभिया छैन, कसैको डोनेसन खाएको छैन, कसैको पैसा ल्याएको छैन, आफै लडेको मान्छे हौँ हामी। आफ्नै घरबाट उब्जनी गरेर छोरा बच्चाको मुखको माड खोसेर नेपाली कङ्ग्रेस पार्टीमा लगानी गरेको मान्छे हौँ हामी।
उनको हावभाव र लरबरिएको आवाजले सधैँ अवस्थामा लिएको अन्तर्वार्ता होइन भन्ने स्पष्टै देखिन्छ। अन्तर्वार्ता युट्युबमा आए लगत्तै कमेन्टको वर्षा भयो। धेरैले राजेन्द्र बजगाईले मदिराको सुरमा अन्तर्वार्ता दिएको लख काटे। चौतर्फी आलोचना भएपछि उक्त अन्तर्वार्ता युट्युबबाट हटाइएको थियो। अब अमेरिकामा जस्तै नेपालको संसद भवनमा बसेर यिनलाई चिल हुँदै जाँड खान मन लाग्यो रे। अमेरिकामा त राष्ट्रपतिले अपराधी छोरा बचाउँदैनन्, भूमाफिया र मानव तस्कर दाजु भाउजूले राजनीति गर्दैनन्, नरसंहारले आम माफी पाउँदैन, खुँडा प्रहार हत्यारालाई आम माफी दिइँदैन, तस्करलाई उन्मुक्ति दिइँदैन, अनि त्यसको सिको चाहिँ गर्नु पर्दैन। यिनीहरूलाई संसद भवनभित्र भट्टी अनि सितन खान खातामा 10 करोड बजेट चाहिएको छ। सबै सांसदलाई संविधान र देशभन्दा माथि बस्नु छ। बेरोजगारी, महँगी, घुसखोरी, कालोबजारी, तस्करी, किर्ते सहकारी ठगी, मिटर ब्याजी समस्या त हल गर्नु नै छैन। गजेडी, नसेडी, दरुवा र जुवाडे सांसद भएपछि देश माग्ने नभएर के हुन्छ? यस्ता सांसद पाल्नुभन्दा त बिरालो पाल्नु जाति, कम्तीमा मुसा त मार्छ। सदनमा केही दिन अघि सांसद बजगाईले विश्वकृतिमानी नेपाली आरोही निर्मल पूर्जालाई नेपाल प्रवेशमा रोक लगाउनु पर्ने विवादास्पद अभिव्यक्ति दिएका थिए। त्यसपछि नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मियाले केही सांसदहरू सदनमै रक्सी खाएर सहभागी हुने गरेको खुलासा गरेकी थिइन्। उनले यसरी रक्सी खाएर सदनमा आउने सांसद को थिए भन्ने चाहिँ खुलाइनन्, तर उनले पर्वतारोही निर्मल पूर्जाको विषयमा सदनमा अनावश्यक टिक्का टिप्पणी गरेको व्यक्ति नै ती सांसद भएको सम्म चाहिँ दाबी गरिन्। यो पनि सुनौ न।
एउटा चाहिँ देशलाई विभिन्न विश्वमा चिनाउन सफल निर्मल पूर्जा विरुद्ध अनावश्यक टिका टिप्पणी गर्नलाई कसैलाई छुट छैन। यसमा अघिल्लो बजेटको बेलामा यही सदनभित्र ती सांसदहरूले बजेटको बेलामा रक्सी खाएर आउनुभएको थियो, त्यो त हामीले कुरा निकालेनौँ त।
पर्यटन व्यवसायी समेत रहेका सांसद राजेन्द्र बजगाईका व्यापार प्रतिस्पर्धी हुन् निर्मल पूर्जा। त्यसैले पूर्जालाई सक्नुमा यिनको हित छ भन्ने बुझ्न कुनै आइतबार कुर्नु पर्दैन। जहाँ विवाद त्यहाँ कङ्ग्रेस सांसद राजेन्द्र बजगाईको पहिचान नै हो। शङ्कास्पद कालो धन ओसार पसार गरेको आरोपमा यिनीमाथि लाग्दै आएको छ। यिनको 1 अर्ब 16 करोड लगानीको वनवास होटल छ। उनले कालो धनको शङ्कास्पद ओसार पसार गरी विदेशमा अवैध रूपमा लगानी गरेको भन्दै खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय संस्था आइसिआइजेले लामो रिपोर्ट नै प्रकाशन गरेको थियो। उक्त रिपोर्ट विरुद्ध बजगाईले ललितपुर जिल्ला अदालतमा पत्रकार शिव गाउँलेलाई मुद्दा हालेका थिए। तर पत्रकारलाई दुःख दिने नियतले मुद्दा हाले पनि बजगाईको मुद्दा जिल्ला अदालतले खारेज गरिदिएको थियो। भैरवाको टाइगर प्यालेस होटलले सरकारी जग्गा अतिक्रमण गरेको बारे सांसद बजगाईमाथि छानबिन हुनुपर्छ भन्ने आवाज पनि उठिरहेकै छ। जो त्यति बेला सिल्भर हेरिटेजका नेपाल प्रमुख यिनै राजेन्द्र बजगाई थिए। अब यस्ता आरोपित माफिया माननीयहरूबाट के अपेक्षा गर्ने? बर्खा लाग्यो, विपद जोखिम कम गर्न विपदको अग्रिम पूर्व सूचना जारी गर्न सक्ने प्रविधि छैन, जसका आधारमा विकसित मुलुकहरूमा काम गर्छन्। त्यहाँबाट सिक्नै पर्ने नवीनतम विज्ञान प्रविधिका यस्ता कैयौँ क्षेत्रहरू छन्। माननीयहरू बस मदिरा र बार देखिरहेका छन्। हुन त सबैभन्दा झुट अदालत र संसदले सुनेको हुन्छ अनि सबैभन्दा सत्य भट्टीले सुनेको हुन्छ। अब संसदमै भट्टी खोलिदिए जनताले सत्य त सुन्न पाउने थिए कि भन्ने पनि लाग्छ। दर्शकवृन्द, एउटा सानो कथा सुन्नुहोस्। एउटा छुकछुके मुसा जाँडको घ्याम्पोमा परेछ। भगीरथ प्रयास गर्दा पनि ऊ त्यहाँबाट उम्कन सकेन। यो दृश्य टाढाबाट एउटा बिरालोले देखिरहेको थियो। बिरालो बिरालो न पर्यो। उसले घ्याम्पोको मुखमा गएर मुसालाई जिस्क्याउँदै टन्न जाँड धोक्न सल्लाह दियो। तर मुसा परम शत्रुसँग दोस्ती गरेरै भए पनि त्यहाँबाट उम्कन चाहन्थ्यो। उसले बिरालोलाई अनुनय विनय गर्दै भन्यो, दाई, म स्वभावैले धानचरी, तिम्रो कसम, धान उब्जाउने किसानको कसम, बरु म तिम्रो आहारा बन्न तयार छु, तर जाँडमा डुबेर अगति परेर मर्न चाहन्न। बिन्ती छ, मलाई यहाँबाट मुक्ति गराइदेऊ। बसी बसी आहारा मुखैमा आउन लागेपछि बिरालो पनि लोभियो। उसले बाचा कसम गराएर आहाराको स्वीकृतिपछि उसलाई बाहिर निकालिदियो। मुसा बाहिर निस्की नसक्दै खुर्र कुदेर दुलोमा पस्यो। बिरालोले बाचा सम्झाउँदा मुसाले उत्तर दियो, तेरीमा फन्टुस बिराला, जाँड खाएको बेला के के बोलियो के के भनियो हिसाब हुन्छ, मातेको बेला भनेको कुरा पत्याउने तिमी।